सिंहदरबारभित्र छिरेर एक एक जनता, एक एक कुलाङ्गार नेतालाई बाहिर फ्याँक्नेछन्। तपाईँहरू सबैजना बुझ्नुहोस्। आजको खासै हामी देश नेपालका बलभद्र कुँवरका छोरा हौँ। हामी यो देशका हामी एक सपुत्र हौँ। हामी देश भागेर जाने छैनौँ। हामी देशलाई यही तरिकाले अघि बढाउँछौँ र यही बालुवामा एउटा हामी बिरुवा निकाल्नेछौँ। आउनुहोस्, यो आन्दोलनलाई सभ्य र भव्य तरिकाले अघि बढाउनुहोस्। यो पानीबाट नलुक्नुहोस् तपाईँहरू। यो पानीले केही छेक्न सक्दैन, कोसीको भेलले हामीलाई छेक्न सक्दैन। तपाईँहरू नडराउनुहोस्। धन्यवाद।
नमस्ते नमस्ते साथीहरू, नमस्ते। यो घरको छेउमा ओत लागेर बस्नु भएको छ, छाता बस्नु भएको छ, रुखको झ्याङ खोजेर हिँड्नु भएको छ। अनि हामी चाहिँ तपाईँहरूलाई चटक देखाउन आएको जस्तो लाग्छ होला होइन। हामी पनि मान्छे हौ, पानीले हामीलाई पनि कुटिराखेको छ, भिजिराखेको छ होइन। 4-5वटा बिजनेस छोडेर यो देश लुटिसकेको छ यो चोर भ्रष्टाचारीहरूले। यो बचाउनलाई चाहिँ हामी यहाँ आएको छौँ, पानी घाम केही नगरिकन होइन। तपाईँहरूलाई लाग्छ यो 22 अरब, हेलो हेलो, 22 अरब रकम के हाम्रो खातामा हाल्नको लागि हामी यहाँ आएको हौ त? अनि यो 22 अरब तपाईँहरूको खातामा हाल्नलाई हामी यहाँ आएको हो त? नेपाल राष्ट्र, नेपालको हेलो हेलो, यो अलिकति यो नेपाल सरकारको खातामा त 22 अरब रकम आउनु पर्यो। 5 वर्ष हद भनेको छ लुटेराहरूले आफूलाई सजिलो हुनुको लागि 5 वर्ष भनेर चाहिँ वर्ष तोकेर राखेको छ। यो कहाँसम्मको लुटेर आएको छ? यसको प्रत्यक्ष कुराहरू अब हिजो टुँडिखेलको त्यो जमातमा पनि देखिसकेका छ। देशभरिको युवाहरू उर्लिसकेका छ। यहाँ विस्फोटन हुनु मात्र बाँकी छ। अब यो विस्फोटन पनि हुने बेला आइसकेको छ। त्यसैले तपाईँहरूले यो रमिता हेर्नुभन्दा हाम्रो यो कार्यक्रमले सहयोग गरेर आउनुहोस्, हातेमालो गरेर आउनुहोस्, यो देशलाई बचाऊ। हामी कोही पनि यो विदेशमा जानु नपरोस्। अझ विदेशमा कत्रो कत्रो घटनाहरू घटिराखेको छ, साँच्चीकै नेपाली गएर त्यो घटना घटेको छ त्यहाँ। त्यसले पनि हामीलाई एउटा चाहिँ कस्तो खालको चाहिँ मेसेज दिएको छ तपाईँहरू आफूलाई थाहा छ। त्यसले गर्दाखेरि यो नेपालमा साँच्चीकै अमेरिकाले 7 चोटि अमेरिकालाई चाहिँ भिजा रिजेक्ट गराउनु हामी नेपालले मिल्दैन। भौगोलिक हिसाबले 90% यस्तो नेपाललाई यो चुतिया लुटेर भ्रष्टाचारीहरूले कस्तो बनाइदिइराख्यो। के बसेर हेर्नु भएको छ टुलु टुलु यार तपाईँहरू यार, आइदिनुहोस्, यसमा सहकार्य गरेर यो 84 कुर्नु नपरोस् क्या। यिनीहरूलाई यो 82 81 यिनीहरूको सफा गरेर हामी जस्तो लिडरसिप युवाहरूलाई लगेर त्यहाँ राख्छौँ क्या। त्यहाँ बसेर साँच्चीकै महाभारत पढ्ने होइन, रामायण पढ्ने होइन, त्यहाँ राजनीति त्यसरी जानेको मान्छेले कामै गरेन क्या। अब यो डिग्री होल्डरहरूलाई लैजाउँ न, साँच्चीकै स्वास्थ्यमा के गर्ने? टिचिङबाट डक्टर लैजाउँ, वीर हस्पिटलबाट डक्टर लैजाउँ, पाटनबाट डक्टर लैजाउँ, उहाँहरूलाई सोधौँ नेपालमा कस्तो कस्तो चाहिँ उपचार किन भइराखेको छैन, उपकरणहरू के के नभएर चाहिँ आज बिरामी मर्नु परिराखेको छ। यिनीहरूलाई यो कुरा के थाहा छ? त्यो डक्टरसँग सोधेर स्वास्थ्य मन्त्रीलाई चाहिँ डिसिजन गरोस्। यहाँ स्वास्थ्य मन्त्री रिबन काट्न जानलाई व्यस्त छ, अनि त्यहाँ चाहिँ बिरामी चाहिँ मृत्युलाई चाहिँ नाघेर हिँड्नुपर्ने हामी युवाहरूले चाहिँ देखिरहेको छौँ विकराल अवस्था होइन। त्यसले गर्दाखेरि यो अरू त हजुर, त्यसले गर्दाखेरि अब हामी चुप लागेर बस्यौँ भने यिनीहरूले लुटेर हामीलाई सकाइसक्छ। त्यसले गर्दाखेरि हिजो तपाईँले देखिसक्नु भएको छ, साँच्चीकै हिजो टुँडिखेलमा त्यो ठाउँमा बालेन हर्क साम्पाङ गोपी हमाल भइदिएको भए कस्तो गर्थ्यो जनताले। साँच्चीकै यहाँ के रहेछ भने काम गर्ने मान्छेलाई फुलमाला लाएर हामी काँधमा बोक्न तयार छौँ। उहाँहरूलाई साँच्चीकै सलमान खानभन्दा माथि सेलिब्रेटी बनाएर राख्दो रहेछ नेपाली जनताले। काम नगर्ने मान्छेलाई देख्नुभयो त्यहाँ कस्तो कस्तो नाराले लखाटियो हिजो होइन। त्यसैले अहिले तपाईँहरू बस्नुहोस्, प्रशासन तपाईँहरूसँग छ। भोलि तपाईँहरूले छ नि, तपाईँहरूलाई कुल्चिँदाखेरि हड्डीको टुक्राको हिसाब किताब गर्नुपर्ने दिन पनि आइसकेको छ। त्यही भएर साथीहरू, तपाईँहरू यो रमिता नहेर्नुहोस् न प्लिज। तपाईँहरूले रमिता हेर्दाखेरि चित्त दुखेको छ क्या। यो देश तपाईँको मात्रै, मेरो मात्रै, यिनीहरूको मात्रै होइन। यिनीहरूलाई चाहिँ साँच्चीकै हामीले किताकात गरेर दिएको छौँ र यो देश त हाम्रो पनि हो नि यार। यिनीहरूले त पारै पारो लुटेर सकाइसक्यो। अब केही पछि त यहाँ प्रधानमन्त्री महिला पनि हुन्छ अरे, प्रधानमन्त्री महिला पनि हुन्छ भनेर यसो खासा खुसा कुरा आइसकेको छ क्या। महिला प्रधानमन्त्री भयो भने को पाउँछ होला? त्यही भाउजू पाउने होइन हामीले। मेरो देश, मेरो देश कसम से त्यही भाउजू यदि यसो प्रधानमन्त्री भएर आयो भने तपाईँहरू हामी लाचार हुनेछौँ क्या। कुन देशको नागरिक हुन्छौँ हामी होइन। त्यसले गर्दा यो चिजलाई रोक्नको लागि तपाईँ हाम्रो एकदमै जरुरी छ। यसरी तपाईँहरू लाचार भएर पसलभित्र नबसिदिनु होला है। साँच्चीकै यो 22 अरब तपाईँहरूको लागि मात्रै होइन, यो भ्रष्टाचार गरेको जति पनि रकम छ नि, यो रकम टुँडिखेलमा थुपार्ने हो क्या। यस्तो नेपाल त चारवटा नेपाल बन्ने पैसा यहाँ लुटेराहरूले राखेको छ। अनि तपाईँहरू टुलु टुलु हेरेर बस्नु भएको छ नामर्द जस्तो। मर्द भएर आउनुहोस्, रोडमा आउनुहोस्, हातेमालो गर्नुहोस्। तपाईँहरूको जस्तो बिजनेस हाम्रो पनि।
4-5 जना छ, 18-20 जना भाइहरूलाई रोजगारी दिएर बसिरहेको छौँ। यही नेपालमा मेहनत गरेर राज्यलाई कर दिएर बसेको मान्छे हामी हौ। त्यसले गर्दाखेरि अबको 2-3 घन्टा दिन तपाईँले यो युवाहरूलाई छुट्याइदिनु भयो भने हामीले 84सम्म यो सरकारलाई कुर्नु पर्दैन। साथीहरू, कानमा तेल हालेर नबसिदिनुहोस्, आइदिनुहोस्, हामीले हातेमाला गरिदिनुहोस्, आउनुहोस्। हाम्रो तपाईँको सबैको जो यो देश हो, यिनीहरूले लुटेर खाएर, यिनीहरूले हेर्नुहोस् त बाँडी बाँडी खान्छ, घरि कसलाई प्रधानमन्त्री बनाउँछ, घरि यो 886 झुन्ड किन चाहियो भनेको के? 165 जना खतरा क्यान्डिडेटहरू जम्मा गरौँ, जस्तो बालेन विचारधारी, हर्क सम्पान विचारधारी, गोपी हमाल विचारधारी हाम्रो साथीहरू हुन्छ, या 3-3वटा सब्जेक्टमा डिग्री गरेको साथीहरू पनि हुनुहुन्छ क्या। उहाँ पनि के झोला बोकेर त्यही साउदी अरबमा जानुपर्ने हो? अनि यहाँ 4 क्लास नपढेको यो देश हाँक्ने, हामीलाई पङ्गु बनाउने, जहिले पनि हामीलाई थुनेर राख्ने। तपाईँहरूलाई मेरो यो सुझाव है साथीहरू, सबैजना सुरक्षाकर्मी साथीहरूलाई पनि मेरो एकदम धन्यवाद छ यहाँहरूलाई। सबैको आफ्नो पीडाले आफ्नो मजबुरीले यो जागिर खानु भएको छ। त्यो जागिरले तपाईँको बच्चा पढाउनु पुगेको छ कि छैन, तपाईँको घर चलाउनु पुगेको छ कि छैन, त्यो हामीले नमन गरेका छौँ। हाम्रो टाउकोमा डन्डा बर्साउनु भन्दा यो भ्रष्टाचारीहरूको टाउकोमा डन्डा बर्साइदिनुहोस् है सुरक्षाकर्मी साथी, लुकी लुकी हानिदिनुहोस् के, यो पानीमा किन भिजेर आएको छौ, लुकी लुकी हामीलाई हाने जस्तो गर्नु, त्यसको गिरीले काम नगरी गरी ठोक्नुहोस् न टाउकोमा, ठोकिदिनुहोस् न। त्यही भएर हामीलाई नलेखेट्नुहोस्। हामी त यो देश यस्तो छ कि 52 सालमा तपाईँको दुबई, कतार, खाडी मुलुक बालुवाको थुप्रो थियो के, हामी लेबरले गएर अहिले त्यसलाई हिमालको स्वरूप दिएको छौँ। त्यो मान्छेले हिमालको चिसो लिएर बसिराखेको छ क्या, तर नेपालको हिमाल चाहिँ रोएर बसिराखेको छ। सगरमाथा हेर्नुहोस्, अन्नपूर्ण हेर्नुहोस्, यही हो। यो कसले गर्यो? यो 52 साल 46 सालदेखि यही लुटेराहरूले देशलाई बर्बाद गरेर अब बस्दैनौँ। कसम से घरमा बुढीलाई छोरा छोरीलाई अराई पराई गरेर आइसकेको हामी युवा हौ, फर्किन पनि सक्छौँ, फर्किन पनि सक्दैनौँ। तर नाटकीय रूपमा मान्छेलाई चटक देखाएको जस्तो तपाईँले सोच्नुहुन्छ भने तपाईँहरूलाई यो नेपाल आमाले सराप्ने छ, तपाईँहरूलाई धिक्कार्ने छ, तपाईँहरूलाई अझै पनि नामर्द भएर बस्नुहुन्छ भने तपाईँलाई धिक्कार्ने छ। हिजो पार्टीलाई 5000मा भोट बेच्ने युवाहरू आज विदेशको 52 डिग्रीमा काम गर्दैछ। युवा सोच, तिमीले 5000ले कति बिगारेको छ यो देशलाई, कति रुवाएको छ। त्यो मार्केटिङ गर्ने युवाहरू पनि मैले देखेको थिएँ के, तिम्रो 5000ले 5 वर्ष देश रुवायो के, अब पनि त्यसो गर्छौ भने छ नि यो देशको नागरिक हुन तिमीलाई अधिकार छैन। सबैजना आउनुहोस्, पानी नगर्नुहोस्, गुरिस नगर्नुहोस्, चट्टान नगर्नुहोस् है भन्दा मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। हस् त, नमस्ते।
यातायात व्यवसाय, ट्रक व्यवसाय, रिक्सा व्यवसाय, सम्पूर्ण व्यवसायहरूलाई बचाउनको लागि गरेको आन्दोलन हो। यो आन्दोलन निरन्तर रूपमा चलिरहनेछ। देशका हरेक कुनामा, हरेक ठाउँहरूमा देशमा नेता लगट्ने अभियान, कप्तान लगट्ने अभियान सुरु गरिदिनु होला। हिजोको टुटगेटको घटनालाई हामीले एकदम त्यागका दोषी हाम्रा पक्राउ परेका सम्पूर्ण साथीहरूलाई रिहाई गरिदिनु होला। भोलि बिहान हामी सम्पूर्ण टिमहरू मिटिङ बस्नेछौँ र शनिबार चारचरमा, त्यसपछि सोमबार रत्नपार्कमा र देशव्यापी रूपमा यो आन्दोलन अगाडि बढाउनेछौँ। जय राष्ट्र, जय स्वाभिमान। आजको लागि आन्दोलन यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।